Hello guys, welcome back to my channel है। सबैजनालाई नमस्ते। तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? सन्चै हुनुहुन्छ होला हो। फेरि पनि मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ। किन चाहिँ हाँसेको होला तिमी चाहिँ? स्वागत छ हो। तपाईँहरूलाई यसो यसो भनिदिनुहोस् होला, तपाईँहरूलाई कस्तो लाग्दैछ भिडियोहरू हो। हामी नयाँ नयाँ हो नि त, के हुँदैछ कस्तो हुँदैछ, कहाँ अब कहाँ मिस्टेक हुँदैछ त्योहरू पनि तपाईँहरूले भनिदिनुहोस् होला हामीलाई हो, मलाई। अन्त फिलहाल चाहिँ अहिले मैले हो घाँस सास लिएर चाहिँ घरमा आएर चाहिँ अहिले चाहिँ हामी सेवामा गएको हो। आज चाहिँ सेवा छ नि त पारी हाम्रो सानो एसएससीको, अन्त सेवामा गएको हो। ढिलो भइसक्यो, अरू सब आइसक्यो अरे। म चाहिँ घाँसमा गएर आएर यो फुच्ची सुतिरहेको थियो नि त नि, फुच्ची सुतिरहेको थियो नि त, सुतिरहेको थियो। उठेर चाहिँ हिँडेको हामी। ल तब कहाँनिर रहेछ सेवा तपाईँहरूलाई देखाउँछु नि, ल भिडियोमा हेर्दै गर्नुहोस् होला नि बहिनी। यहाँ चाहिँ हामी सेवा सकेर पनि यहाँ चाहिँ काकीले झ्यालमुरी बनाउने अरे हो, झ्यालमुरी बनाइदिनु हुँदैछ। ऊ स्पेसल रहेछ नि त झ्यालमुरी पनि, अन्त सानो होइन त। यहाँ चाहिँ एकदम
आलु पनि हालिदिएको आज चाहिँ मैले हो।
हो र, दामी दामी।
उसिनेर
यहाँ चाहिँ एकदम, यहाँ चाहिँ मलाई किचनै मनपर्छ, एकदम अर्ग्यानिक घर,
कलर हालेको छैन कोही कोही उयो र होइन निम्बु पनि थियो।
अर्ग्यानिक घर। यहाँ चाहिँ माटोको घर कस्तो दामी हुन्छ।
अमिलो चाहिन एउटा निम्बु पनि छोडिरहेको।
यहाँनिर के भन्छ झाँतो,
एउटा मात्रै हाल्नु।
मकै पिस्ने झाँतो।
खोइ को न के पाएको कसको फेरि हेर्छ क्या राति। अनि चिया घाम पर्यो कहाँ बसेर खाने?
ए उल्टी गर्दैछ नानीले।
गर्यो
झ्यालमुरी खानुमा सब मस्त।
नखिचाइ।
भरे हेर्नु ल
चिया के छ र काम?
चिया।
चिया खाने तिमी होइन? मैले नातिले चाहिँ को खान्छ होला नि, घाम अनुहारमै पर्यो।
हामी चाहिँ सेवा सकेर पनि फर्केको। यहाँ बाटो छ यस्तो भिर पहाडा। बहिनी खै बेबी, सानो बेबी खै? के साह्रो आरिसी नि उहाँ रहेछ बाख्रा र कसको बाख्रा हौ? आयो। हाम्रो गाउँहरू चाहिँ यस्तो छ है।
200 रुपियाँ गोटाको देखाइदेऊ न।
चल्ला म पनि बेचिदिउँ भनेको 200, यत्रो दिँदैन 200 रुपियाँ गोटामा। 150 अरे हौ, 150 रुपियाँ गोटा चाहिँ दिन्छ अरे हौ।
पखेटा पलाएको हुनु पऱ्यो नि फुजूले लिएर पारो सानो त लाँदैन नि।
हाम्रो त ठुलो खालको भएर होला, पखेटा पनि पलाउँदैन त। लु है त साथीभाइहरू, आज चाहिँ मैले यो ठुल्ठुलो डल्लाहरू ठोकेर एक गरा डल्लै सकिसकेँ हो। अझै छ 3-4 गरा, बिस्तारै बिस्तारै ठोक्ने। अब चाहिँ घर गएर खाना पकाउने। अनि आज दिदीहरूको एकदम गोरु जोत्ने काम भइरहेछ। गरै दामी खालको भएर हेर त आमामामा।
गरागरे पकाएर दुई म खाइरहेको थिएँ टिपेको
र लु है साथीहरू, बस्तीमा चाहिँ अहिले यस्तै चल्दैछ है सबैको घरतिर। बारी जोत्ने काम, मकै छर्ने काम।
यहाँ बस्नु ल।
लु लु लु, यता फेरि यो चाहिँ ऊ चाहिँ छेक्ने, गाई छेक्ने, ए गाई अरे गोरु छेक्ने।
उँभो उँभो, त्यता होइन, यता।
कुटाइ खान्छ ए गोरु छेक्नेले नजानेर।
उँभो पल्टाउँदैन हौ बकेट।
गराइ नमिलेको छ नि त नि, कता हो कता।
झुल्ने पुडे।
डरायो क्या हो, हटाइदिनु नि। आइन नि हौ, नगर न हौ। हाम्रो चाहिँ अस्ति जोतिसकेको छ नि त, डल्ला ठोक्दैछु म चाहिँ हो। यहाँ चाहिँ दिदीहरूको भर्खर जोत्दैछ।
अर्को त्यो उयसको पनि हटाइदिनु।
गुन्द्रुक देखेर डर लाग्यो क्या हो।
पहेँलो जिनिस देख्नु हुँदैन।
ए हो,
त्यो चितुवाले तर्साएको होला कि।
तल दाउरा चिरेर आएको थियो, झन् त्यो रातो बाछी त कुट्दै गएर राम्रै छ छेउमा।
अबुई
जा जा पुडे जा जा।
होला नि, हाम्रो सब खाइदिएर बाख्रा पाल्नु भनेको एउटा जस्तो।
कता छेक्नु पर्ने हो?
यता आइज, यता आइज, अब चाहिँ आउँछ है गोरु। हो जा
पुडे पुडे
नुनिया बस, गोरुको पछि पछि नआइज है।
पुडे हुँदैछ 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 हुँदैछ
हौ
हुँदैछ हुँदैछ।
ल चिया खाने खै सजनाको जरा होला नि। आम्मै ढुङ्गाको त फेरि के गर्दैछ बहिनी? हम्बा ज्योति ज्योति मकै छरी छरी। हस् त साथीहरू, आजको लागि यति नै हो। आजको कामहरू प्रायः सके भनौँ न, घाँसहरू झारेर सके। अब सुँगुरको चारो हाल्नु छ हो। सुँगुर कराक कराक छ नि त, सुँगुरको चारो हाल्ने, त्यसपछि खानाहरू पकाउनु पर्छ हो। आजको लागि यति नै, फेरि पनि भोलि अर्को भिडियोमा भेटौँ है त साथीहरू। हस् त, thank you.